दर्शकवृन्द, जन्मेपछि मृत्युवरण गर्नु प्रकृतिको नियम हो। कोही लामो आयुसम्म बाँचेर बिदा हुन्छन् भने कतिको कम आयुमै दुखद निधन हुने गरेको छ। कम उमेरमा निधन हुनुलाई अस्वाभाविक मानिन्छ। नेपालमा यस्ता कलाकारहरू जसले छोटो समयमै चर्चा कमाए अनि सधैँको लागि अस्ताए। उनीहरूको योगदानलाई नेपाली सङ्गीत, चलचित्र र कला क्षेत्रले सधैँ सम्झिरहनेछ। सचिन परियार। बाल कलाकार सचिन परियारको 2081 साल पुस 18 गते 15 वर्षकै उमेरमा निधन भयो। सिभियर निमोनियाको कारणले पल्मोनरी ह्यामरेज हुँदा उनको मृत्यु भएको थियो। मोहन बस्नेतले खिचेको पहिलो भिडियोबाट भाइरल भएका सचिनले गाएका गीतहरू सामाजिक सञ्जालमा छाएका थिए। टिकटकमा उनको डायलग के छ हजुर एकदमै चर्चित बनेको थियो। हास्य श्रृङ्खला मेरी बासैमा पनि अभिनय गरेका थिए। रातो रबर एक, रुमाल खस्छ कि, के छ र हजुर, बरको छायाले लगायत उनले गाएका गीतहरू प्रमुख गीत हुन्।
के छ हजुर?
ठिक छ हजुर, अनि हजुरको के छ खबर?
निरा छन्त्याल। गायिका निरा छन्त्यालले नेपाली लोकसङ्गीतमा आफ्नो विशेष स्थान बनाएकी थिइन् र उनको गीतहरू श्रोतामाझ निकै लोकप्रिय थिए। तर उनी कलिलै उमेरमा भगवानको पनि प्यारो भइन्। 2079 साल माघमा पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा उनको मृत्यु भएको थियो। उनी केवल 21 वर्षकी थिइन्। माइतलीको धुरी, सालिकसको भेनाको, बुकी, सारङ्गिनी, फुल केसरी, सुर्तै मायाको, मुरली धुन लगायत दर्जनौं गीतमा स्वर दिएकी गायिका छन्त्याल साङ्गीतिक क्षेत्रको एउटा तारा थिइन्। यमबुद्ध। नेपाली हिपहप सङ्गीतका अग्रणी र अत्यन्तै लोकप्रिय कलाकार यमबुद्ध कलिलो उमेरमै परलोक भए। उनको मृत्यु 2073 माघ 1 गते 29 वर्षकै उमेरमा लन्डनमा भएको थियो। उनको मृत्युको कारण आत्महत्या थियो। यमबुद्धको वास्तविक नाम अनिल अधिकारी हो। उनका गीतहरू जस्तै सामाजिक, आमा, यात्रा र सपना र मेरो सपना नेपाली युवाहरूबीच अत्यन्तै लोकप्रिय थिए। श्रीकृष्ण श्रेष्ठ। नेपाली चलचित्र क्षेत्रका मिलनसार, सफल नायक तथा निर्माता श्रीकृष्ण श्रेष्ठ चर्चित थिए। उनको निधन 47 वर्षकै उमेरमा भएको थियो। 2071 साल साउन 25 गते बिहान उनको निधन भएको हो। बिहे भएको केही हप्तामै स्वास्थ्यमा समस्या भएपछि उपचारको लागि श्रीकृष्ण नायिका श्वेता खड्काको साथमा दिल्ली पुगेका थिए। दिल्लीमा केही हप्ता उपचार भएपछि उनले प्राण त्यागेका थिए। मन्जु महत। गायिका मन्जु महतको निधन 2070 सालमा भएको थियो। उनको 28 वर्षको अल्पायुमा स्कुटर दुर्घटनामा निधन भएको थियो। त्यो समय सबैले रुचाएकी गायिकाको रूपमा उनलाई लिएको थियो। उनले गाएको गीत हिरा मोती झैँ, गाउँमा घर बेसी टारी खेत, नभन है कसैलाई भन्न हुँदैन, सोह्र दुना आठ जस्ता चर्चित गीतहरू गाएका थिए।
खेमराज गुरुङ। वारी जमुना पारी जमुनाका गायक खेमराज गुरुङको 2073 सालमा 42 वर्षको उमेरमा निधन भएको थियो। नेपाली आधुनिक सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाएका गुरुङले छोटो समयमा धेरै मन छुने गीतहरू गाएका थिए। कलेजोको समस्या र उपचारकै क्रममा उनको निधन भएको थियो। अल्पायुमै बिदा भए पनि उनका गीतहरू आज पनि नेपाली सङ्गीत प्रेमीहरूको मनमा जीवित छन्। गुरुङका आलु तामा, धरान पोखरा, सोल्टी अनमोल ढाक्रे, जीवन, जीवन दुई लगायत एल्बम चर्चित छन्। सङ्खुवा सभामा जन्मेका गुरुङ गीत सङ्गीतमा लामो समयदेखि सक्रिय थिए। भीम पौडेल। लोकदोहोरी गायक भीम पौडेल पनि अल्पायुमा निधन हुनेको सूचीमा पर्छन्। उनको निधन 2079 सालमा 38 वर्षको उमेरमा रक्तअल्पताको कारण भयो। स्याङ्जा खुदी घर भएका पौडेल लामो समयदेखि लोकदोहोरी गायनमा सक्रिय थिए।
कलाकारहरूले आफ्नो अल्पायुमै सिङ्गो पुस्तालाई प्रेरणा दिए। उनीहरूको योगदानले नेपाली कला र संस्कृतिलाई समृद्ध बनाएको थियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला।